हेलो हेलो सबैलाई गुड इभिनिङ। यहाँ चाहिँ अब इभिनिङ टाइम छ, मैले भ्लग बनाउँदाखेरि नि त्यो सबैलाई गुड इभिनिङ भने मैले होइन। म चाहिँ फेरि पनि धेरै पछि चाहिँ एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। पुरै यहाँ कोही छैन, म मात्र हो यो ठाउँमा। म नयाँ भ्लग लिएर तपाईँकोमा उपस्थित भइसकेको छु, किनभने मैले धेरै समयसम्म भिडियो हालेको थिइनँ। त्यसैले आज मैले एउटा फेरि नयाँ बनाऊँ भनेर होइन, मेरो काम पनि छैन खासमा, भ्याकेसनमा छु अनि बनाऊँ भनेर अनि लागेको। के छ गाइस, सबै सन्चै हुनुहुन्छ है होला नि, सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु मैले पनि होइन। अनि let's see what happen, what I do today. आज के गर्छु हेरौँ होइन, जाऊँ होइन। यता यसो एउटा त्यहाँ दाइ, नेपाली दाइ आउँदै हुनुहुन्छ, अनि नेपाली दाइलाई भेट्न जान्छु है त। Let's go. त्यहाँ दाइलाई भेट्न गइरहेको, बाटोबाट यसरी भ्यूहरू हेर्दै होइन। हुन त भ्यू त के हेर्नु खासै, हेर्दै हेर्दै यस्तो गर्दै गर्दै गइरहेको छु होइन, किनकि मलाई अल्छी लागिरहेको कि अल्छी, त्यही भएर। अझै हामी पहिला पहिला क्रिकेट खेल्थ्यौँ, पहिला पहिला क्रिकेट खेल्थ्यौँ यहाँनिर। अहिले खेल्न आएको खेल्न त केही फरक परेन। यहाँ के के खेल्न मजा आउँछ, यस्तो ठुलो चौर छ नि त। अब टियुभन्दा ठुलो त यहाँ यस्तो हुन्छ, टियुभन्दा ठुलो है यहाँको चौरी। के गर्नु छैन हाम्रो ठाउँमा, खाली ठाउँ नै छैन हाम्रो ठाउँमा काठमाडौँमा त। ठिकै छ होइन। यो चाहिँ यहाँको भ्यू हो, हाइवेको भ्यू होइन। गाडी पुरै चलिरह, म पनि हिँडिरहेको छु गाडी चाहिँ होइन, यस्तो यस्तो गर्दै। ठिक छ। आज मौसमले पनि साथ दियो, कस्तो मौसम शीतल मौसम, गर्मी जस्तै गर्मी हुन्छ त्यहाँनिर, शीतल छ आज यहाँनिर। त्यो बेला खतरा यसरी हेर्नु ड्याङ लाएर चारैपट्टि। गाइज, मलाई चाहिँ के भन्नु मन लाग्यो भनेदेखि होइन, त्यो अस्ति नेपाल सरकारले चपात्या पार्किङ नगर्ने अनि त्यहाँ यस्तो रोक्ने बित्तिकै चिरी कति हजारको के काटिदिने भन्ने कुरो आएको थियो नि। त्यहाँ सबैले कमेन्ट के देखेँ भने, ए विदेशमा त यति तिर्न पर्छ, उति तिर्न पर्छ नेपालीहरूलाई यस्तो रे। अनि विदेशमा जस्तो छ नेपालमा भने यहाँ हेर्नु त, यहाँ रोड छ, तपाईँ पनि ब्याक गरेर देखाउँछु। यहाँ विदेशमा के हुन्छ, यहाँ रोड हुन्छ, यहाँ तपाईँले जहाँ पार्किङ यस्तरी पार्किङ छुट्याइदियो हुन्छ यस्तरी पुरा, जहाँ तपाईँ जहाँ हेर्नु सानो सानो गल्लीमा होस्, यतो जहाँसुकै होस् होइन, यहाँ चाहिँ यत्रो रोडभन्दा पछाडि यत्रो पार्किङ गर्ने ठाउँ हुन्छ क्या। अनि नेपालमा हुनु पऱ्यो नि त्यस्तो, कहाँ लगेर राख्ने त गाडी? पार्किङ चाहिँ नगर भने, पार्किङ चाहिँ नगर भने कहाँ गएर गर्ने हो पार्किङ थाहा छैन। के यस्तो ठाउँ राखिदिनु पऱ्यो यस्तो यहाँ नेपालमा, यो पनि यहाँको जस्तो नेपालमा पनि। यहाँ त ठाउँ हुन्छ तै पनि गर्न पैसा तिर्नुपर्छ। तर खासै त कसैले मिच्दैन नियम त यहाँ त भए पनि कहिले काहीँ आफै परिन्छ। यस्तो हुनु पऱ्यो नि, यहाँ रोड, यहाँ यस्तो हर ठाउँ यस्तो पार्किङ। नेपालमा के मान्छे घरको गेटबाट गाडी कुदाउनु पर्छ, अनि फाइन चाहिँ यहाँ रोक्न भएन अरे, यो ठाउँ यो भएन अरे, त्यो भएन अरे, यति हजार रे, उति हजार रे, यत्र यति हजार उति हजार। पहिला पार्किङ बनाऊ न गतिलो गतिलो हरेक हरेक ठाउँमा, हरेक हरेक गल्ली गल्लीमा पार्किङ बनाऊ। यता हरेक गल्लीमा चाहिँ यता के लर्क नै लगभग कति हात, 15-10 हात जति चाहिँ, 10 हात नै, 10 हात, 10 हात भइपुग्छ होला, 10 हात जति चाहिँ होइन पार्किङमा छुट्याउनु पऱ्यो क्या। हरेक रोडको साइडमा साइडमा खुल्ला हुनु पऱ्यो एरिया। जहाँ चाहिँ के घरै घर घुसारेछ, टरा टरा घुसारेछ, अनि कहाँ पार्किङ गर्ने त? अचम्म हो, के के भने अब त पुरै बुझ्दिनँ नेपाल सरकारको त। Let's see what happen. नयाँ सरकार भने के नयाँ भन्नु के भन्नु खै, मात्र भइसक्यो नयाँ सरकारले गर्नु गइसक्यो। ठ्याक्कै यहाँ चाहिँ यस्तो छ है गाइस, यो चाहिँ हाम्रो ओमान मस्कटको सिटी। सिटी त अलि के भन्नु ठिकै छ, तर रङ रङ जस राम्रो भाइब्स आउँछ यहाँनिर, क्लियर भाइब्स, ड्याङ लाएर यस्तरी। गाइस, मलाई चाहिँ भ्लग बनाउँदा बनाउँदा फोन आयो होइन, अनि मैले बहुत गाली खाएँ। गाली चाहिँ किन खाएँ भन्दाखेरि म चाहिँ त्यो मान्छेलाई कुराउन राखेर भ्लग बनाउँदा बनाउँदै मैले चाहिँ त्यो मान्छे बिर्सेछु के। मलाई फोन गरेर कहाँ हो त, म यति बेर भइसक्यो कुरेको, त अझै आइनस्, यहाँ हुँ दिइरहेको थिएँ यार। के भन्नु, ठिकै छ, हुन्छ दाइ सरी भनी म चाहिँ दाइ भेट्न जान लागेँ, किनभने आसाम भेटेको छैन, पहिलोचोटि भेट्न लागेको। उहाँ दाइ चाहिँ ओमानमा बस्नुभएको धेरै भयो अरे, अनि टिकटक लाइभबाट भेट भएको। अनि ठ्याक्क म अहिले भेट्न जान लागेको, ठ्याक्क पुरै म हिँड्दै हिँड्दै, किनकि म रुममा बस्दा बस्दा वाक्क भएको नि त, म गाडी जान मन लागेन मलाई। अनि त्यहाँ म हिँड्दै हिँड्दै जान्छु बसेँ, दाइ चाहिँ गाडीमा आउनुभयो, त्यहाँ मात्रै हिँड्दै गइरहेको कि, त्यही भएर अलिकति टाइम लाग्ने हो मलाई चाहिँ। तर ठिकै छ, केही छैन। ल हेर्नु, सत्तरी पार्किङ गर्छन् मान्छेहरूले यहाँ, रोड यहाँ पुरै पार्किङ यस्तरी सुई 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 सुई।
यस्तो हुनु पऱ्यो नि गाइज नेपालमा पनि। कहाँ यताउति पहिल्यै फाइन लाउने भने, यो गर्ने भने, त्यो गर्ने भने हो, रुल्स मान्दैनन्, त्यो चाहिँ फाइन लाउनु पर्छ, ठिकै हो नेपालमा होइन। त्यो ट्राफिक रुल्स हो, त्यो लाइटहरू मान्दैनन् नि त नेपालमा, त्यो चाहिँ फाइन लाउनु ठिकै हो, नत्र भने त बाँकी त यतै यतै एकैछिन रोक्नु नपाउने त्यस्तो गरेर भने त कहाँ रारो खानु हो गाडी हिँड्दै, अझ जहाँ गयो नि काठमाडौँमा त हिँड्दै गयो हुन्छ, कहाँ रोक्ने राख्ने छैन, पार्किङ छैन, दिक्क लाग्दो हुन्छ, कहाँ लगाएर राख्नु त्यो। ठिकै छ होइन, मैले त मेरो विचार भने हो, अब कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, किनकि मान्छे बेसी they all have different के भन्छ त्यसलाई मेन्टालिटी होइन। ठिकै छ, don't worry, it's fine. Take see you. त्यो दाइ आउन ढिला भयो अरे, ढिला त के भन्नु, म अहिले ठाउँ नचिनेर म यता गएछु, दाइ उता जानुभएको छैन, त्यहाँबाट म झ्याउ लाग्यो, म मार्केट यसो घुमिदिन्छु भनेर आएको। म चाहिँ मार्केट घुम्दिनँ होइन, यस्तो मार्केट छ एउटा, यस्तो मार्केट है यसो चाहिँ झनै लडाइँ म भएको भ्लगको चक्कर। ल हेर्नुहोस् मार्केट ठिकै छ, केही छैन, एकछिन कुटुम दाइलाई भनेर हो, दिक्क लगाइरह्यो यस्तो रे। भेट्न आयो उहाँ यत्रो आइरहनु भयो यहाँबाट फर्स्ट टाइम। हेलो रातै भेटेको बसेर भइरहनु, मैले दिनचै लोत दुःख थिएँ तर राम्रै बसिरहनु बेटा, के गर्ने यस्तरी बसिरहनु, हिरो छन्, हिरो भएर खान त के हो। ए अहिलेसम्म भिडियो गरेर भिडियो भएर आइन्छ ल हेर्नु, के काम लाग्यो त?
खत्तम तिमीलाई आएर यस्तो।
हामी चाहिँ पहिलोचोटि भेट भयो दाजुभाइ होइन, ड्याङ्ग्याङ्ग लगाएर। के छ तपाईँ आराम हुनुहुन्छ?
आरामै आरामै।
हामी चाहिँ पहिले भेट्यो, तर मैले अहिले भिडियो गरेको यस्तो भेटेको नि तर भएन त, के गर्नु, फेरि अब दोहोऱ्याएर फेरि जानु नमिल्ने।
त्यहीको अलिकति भिडियो पनि निकाल्नु पर्थ्यो त कस्तो मान्छे।
अहिले बिर्सिएछ कि के त नि, मैले यो रातो पत्तो पनि थिचिन छु, अनि के गर्नु, भेटेको हात मिलाएको हक गरेको भिडियो बनाएको त हुँदै भएन त्यसो भए त लादामा धत् बेइज्जत, मेरो बेइज्जत मजै भएन नि यस्तो त। यहाँ बस्नु नग्राङ अब होइन, के हो यो my my है के हो यो, ओजाले ओजाए रे, यतापट्टि दिल पिज्जा रे, यतापट्टि यो रे, यस्तो छ बसली ठिकै छ। फाइनल्ली हाम्रो प्लान चाहिँ कहाँ भयो भने मोमो किङ जाने भयो होइन, किनकि यहाँनिर हामी खासै मलाई चित्त बुझेन, किनकि मोमो खाने भइयो।
मोमो खाने भइयो हामीहरू भन।
दादालाई त मन पर्दैन अरे, म चाहिँ खाने हो। अब दाइले पनि चाहनुहुन्छ एक दुईवटा, केही भएन। यहाँ यस्तो फिट हुनुहुन्छ नि त यत्रो उमेर नि, त्यही भएर हो कि हामी जस्तो जे पायो झ्याम झ्याम मुखमा हालिहाल्ने जस्तो कहाँ हो त अनि, त्यही भएर अब हामी ट्याक्कलाई हिँड्दै हिँड्दै गएर उता मोमो किङ मोमो खानलाई हेरौँ कस्तो पाइन्छ मोमो चाउमिन अनि के खाने त्यति हो, अनि चटपटे खाने मोमो चाउमिन चटपटे तिनवटा चाहिँ खाने, अर्को त खाने मलाई हो कि होइन?
हो हो।
दाइले ढेँडो खानुहुन्छ हुँदाखेरि बेलुका खानु भनेको अरे, अब के खानुहुन्छ?
म खान्छु, म खान्छु।
म पनि ढेँडो खान्न, म त मोमो चाउमिन खाने हो। कहिले ढेँडो आफै म पकाउला बरु केही फरक पर्दैन। फाइनल्ली हामी चाहिँ आइपुग्यो मोमो किङ, तर दाइले चाहिँ केही पनि नखाने। तपाईँ किन किन नखाने भन्नु त? किन केही नखाने भन्नु? डाइटिङ कि
डाइटिङ डाइटिङ।
कस्तो डाइटिङ? खानु न केही न केही त। म एक्लै खाने तपाईँ चाहिँ हेरेर नि
जुस पिउनु।
जुस बुढा गाई खाउँ है मोमो त। मोमो खाने हो कि के खाने हो? भात खाने हो कि ढिँडो खाने हो कि खाऊँ? एउटा खाएर आइयो, दाइले के खानु भएन, मैले चाहिँ मोमो खाएँ, तर मैले मोमो खाएको भिडियो बनाउनु बिर्सेछु गएको तल। एउटा झोल मोमो एकछिन मोमो खाइयो आइयो। अब हामी लागेको छौँ हाम्रो गन्तव्यतिर, यतातिर घुम्दैछौँ हिँड्दैछौँ यतातिर होइन दाजु?
Thank you, thank you, thank you. हजुर, एकदम रमाइलो छ।
कस्तो लागिरहेको त?
आज धेरै दिनपछि भेटघाट।
ठिक छ? कति धेरै दिन पहिलोचोटि भेट्यो होला नि।
हामी दाजुभाइको टिकटकमै ल भेट गर्ने भेट गर्ने भन्दा भन्दै
टिकटकबाट भेट भएर साथी भएर यहाँ आफू आइपुग्यो है।
साथी भएर अनि त्यसपछि अहिले
यस्तो हुन्छ दोस्ती भन्नु।
ल आऊ त।
कता छ नि? एउटा यस्तो अरे यस्तो छ यहाँ चाहिँ ढुङ्ग लाएर ग्राउन्ड यो गइहाल्ने।
बस्छ नि यहाँ।
फाइनली दाइ र म पनि छुट्यौँ होइन। हाम्रो दाइ चाहिँ उता बस्नुहुन्छ, म यता बस्छु, त्यही भएर हामी चाहिँ छुट्यौँ। अब के गर्ने भन्दाखेरि दाइ दाइको रुम जाने, म मेरो रुम जाने, त्यही हो। अब के गर्नु अरू होइन, त्यही हो। तपाईँ पनि मेरो भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो चाहिँ भन्दै मेरो शब्द मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। सबैको दिन शुभ रहोस्, जय होस्, बाई।